नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। आइतबार साँझ आएको भीषण हावाहुरी र पानीको कारण बारा, पर्सा लगायतका आसपासका जिल्लामा मृत्यु हुनेको सङ्ख्या 2 दर्जनभन्दा बढी पुग्यो। प्रधानमन्त्रीद्वारा प्रभावित क्षेत्रको अवलोकनका साथै घाइतेसँग भेटघाट। हावाहुरीबाट प्रभावित क्षेत्रमा स्वास्थ्य समस्या आउन नदिन र घाइतेको उपचार गर्न सरकारद्वारा उच्च प्राथमिकता। गम्भीर घाइतेको राजधानीको टिचिङ अस्पतालमा उपचार हुँदै। वैदेशिक रोजगारका सम्बन्धमा गुनासो सुन्न र सम्बोधन गर्न मन्त्रालयमा छुट्टै कल सेन्टर आइतबारबाट सञ्चालनमा। अब फोन वा इमेल, भाइबर, इमो, मेसेन्जर आदि सामाजिक सञ्जाल मार्फत सिधै सम्पर्क गर्न सकिने। कुरिन्टारमा बस, भ्यान र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु, तीव्र गतिको कारण दुर्घटना। र Indian premier league IPL team Mumbai इन्डियन्सका कप्तान रोहित शर्मा कारबाहीमा, भारु 12 लाख जरिवाना। अब न्युज अपडेट विस्तारमा। आइतबार साँझ आएको भीषण हावाहुरी र पानीको कारण बारा, पर्सा लगायतका आसपासका जिल्लामा मृत्यु हुनेको सङ्ख्या दर्जनौँ पुगेको छ भने सयौँ गम्भीर घाइते भएका छन्।
बारा र पर्सा जिल्लामा आएको तुफान, आँधीबेरी र हावाहुरीका कारण दर्जनौँ मानिसले ज्यान गुमाएका छन्। त्यसैगरी सयौँ घर पूर्ण रूपमा भत्किएका छन् भने सयौँ मानिसहरू गम्भीर घाइते भएका छन्। घाइतेहरूलाई प्रहरी, स्थानीय र विभिन्न संस्थाका प्रतिनिधिहरूको सहयोगमा बारा, पर्सा लगायतका विभिन्न अस्पतालमा उपचार गरिरहेको जनाइएको छ। रातिको समयमा आएको तुफान, आँधीबेरी, हावाहुरीका कारण धेरैको ज्यान गएको स्थानीयहरूले बताएका छन्। प्रहरी लगायत सुरक्षा निकायका अधिकारीहरूले रातिदेखि नै उद्धार कार्य गरिरहेका छन्। सोमबार बिहान काठमाडौँबाट सेनाका हेलिकप्टरबाट थप उद्धारका सामानसहित सेना घटनास्थलमा पुगेको थियो। त्यसैगरी सेनाको जहाजबाट पर्सा र बाराबाट गम्भीर घाइतेहरूलाई काठमाडौँ ल्याई टिचिङ अस्पतालमा उपचार भइरहेको छ। प्रदेश 2 मा आइपरेको यो प्राकृतिक प्रकोप र विपदको घडीमा प्रदेश 2 सरकारले बारा र पर्सामा हावाहुरीमा परी ज्यान गुमाएका परिवारलाई 3 लाख दिने निर्णय समेत गरेको छ। सोमबार बिहान 7 बजे बसेको मन्त्रिपरिषद बैठकले मृतकका परिवारलाई तत्कालको लागि राहत स्वरूप उक्त रकम दिन लागेको प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनलले जानकारी दिएका छन्। बैठकले घाइतेको सम्पूर्ण उपचार खर्च प्रदेश सरकारले बेहोर्ने निर्णय समेत गरेको छ। हावाहुरीमा भएको धनजनको क्षतिको अध्ययन तथा पुनर्निर्माणको लागि 3 सदस्यीय अध्ययन टोली गठन गरिएको छ, जसमा आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र यादव, सामाजिक विकास मन्त्री नवल किशोर शाह र वन मन्त्री राम नरेश राय यादव रहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली कार्यक्रमको सिलसिलामा झापा रहे पनि बारा पर्साको घटनापछि सम्पूर्ण कार्यक्रम रद्द गरेर घटनास्थलमा पुगेका छन्। सरकारका अन्य मन्त्री, सुरक्षा निकायका प्रमुख लगायतको टोली सहित प्रभावित क्षेत्रमा पुगेका ओलीले उद्धार र राहतमा कुनै कमी कमजोरी नगर्न निर्देशन दिएका छन्। साथै घाइतेहरूलाई अस्पतालमा पुगेर उनीहरूको स्वास्थ्य अवस्थाबारे जानकारी समेत लिएका छन्। अहिले पनि घाइतेहरूको उद्धार र राहतको काम चलिरहेको छ भने विभिन्न क्षेत्रका सङ्घ संस्थाका प्रतिनिधिहरू पनि आवश्यक उद्धारका सामान, स्वास्थ्यकर्मी सहित प्रभावित क्षेत्रमा खटिएका हाम्रा सहकर्मीले बताएका छन्। तत्काललाई प्रभावित क्षेत्रका मानिसहरूलाई बास बस्ने स्थान, खाना खाने प्रबन्धको लागि सरकार, प्रदेश सरकार, स्थानीय सरकार र सबै सहयोगी सङ्घ संस्थामा प्रतिनिधिहरू लागि परेका छन्। त्यसैगरी सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी, रेडक्रस लगायतका प्रतिनिधिहरू पनि उद्धारका साथै बिरामीहरूको लागि रगतको अभाव हुन नदिन रक्तदान कार्यमा लागेका छन्। त्यसैगरी मृतकमध्ये 25 जनाको शनाखत भएको छ। ज्यान गुमाउनेमा 5 बालबालिका साथै 12 जना पुरुष र 10 जना महिला छन्। त्यस्तै बारा र पर्साका 7वटा सरकारी तथा निजी स्वास्थ्य संस्थामा घाइतेहरूको उपचार भइरहेको गृह मन्त्रालयले जानकारी दिएको छ। वीरगञ्जको नारायणी उपक्षेत्रीय अस्पतालमा 116, नेसनल मेडिकल कलेज वीरगञ्जमा 100, गण्डक अस्पताल वीरगञ्जमा 28, वीरगञ्ज हेल्थ केयरमा 39, एडभान्स अस्पताल वीरगञ्जमा 20, कलैया अस्पतालमा 38 र तराई अस्पताल वीरगञ्जमा 2 जना गरी 343 जनाको उपचार भइरहेको मन्त्रालयले जनाएको छ। हावाहुरीका कारण वीरगञ्ज महानगरपालिका 12 गण्डक नजिकै बिजुलीको पोल ढल्दा हेटौडाबाट वीरगञ्ज गइरहेको ना 6 ख 9360 नम्बरको बसमा पर्न जाँदा एकजनाको ज्यान जानुका साथै 5 जना घाइते भएको पनि मन्त्रालयले जनाएको छ। बारामा भने घर भत्कँदा मृत्यु र घाइते भएको पनि जनाइएको छ।
सरकारले आइतबार साँझ तराईको बारा र पर्सामा भएको विनाशकारी हुरीबाट प्रभावित क्षेत्रमा स्वास्थ्य समस्या आउन नदिन र घाइतेको उपचार गर्न सरकारले उच्च प्राथमिकता दिएको बताएको छ।
गृह मन्त्रालयका प्रवक्ता रामकृष्ण सुवेदीले सामान्य घाइतेको स्थानीय अस्पताल र गम्भीर घाइतेको काठमाडौँ ल्याई उपचार भइरहेको जानकारी दिनुभयो। त्यसै उहाँले बारामा 26 र पर्सामा 1 जनाको निधन भएको पनि बताउनुभयो। उहाँले तीनवटै तहबाट उद्धार र राहतका काम जारी रहेको बताउनुभयो। बारा र पर्साको विपद व्यवस्थापन समितिले क्षतिको पूर्ण विवरण सङ्कलन गर्ने कार्य पनि जारी रहेको र केन्द्रबाट राति नै राहतको सामग्री पठाएको जानकारी पनि दिनुभयो।
गैराती आएको चाहिँ भीषण हावाहुरीले विशेष गरी बारा र पर्सा जिल्लामा धनजनको क्षति पुर्याएको चाहिँ विवरण प्राप्त भएको छ र अहिलेसम्म यो बारा र पर्सा गरिकन 27 जनाले मृत्यु वरण गर्नुभएको छ। त्यसमा बारामा 26 जना र पर्सामा 1 जना गरिकन 27 जना हुनुहुन्छ र त्यसमध्ये सयौँको सङ्ख्यामा घाइते हुनुभएको छ र घाइते केही सामान्य घाइते र केही चाहिँ अलि सिरियस घाइते हुनुहुन्छ र सिरियस घाइतेलाई, अलिक गम्भीर घाइते उहाँहरूलाई चाहिँ हामीले नेपाली सेनाको स्काई ट्रक मार्फत 7 जनालाई काठमाडौँ ल्याइसकेका छौँ र अहिले उहाँहरूको चाहिँ टियु टिचिङमा चाहिँ उपचार भइरहेको छ। र यो चाहिँ विशेष गरी विपदको चाहिँ सन्दर्भलाई लिँदाखेरि चाहिँ हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनमा चाहिँ केही प्रावधानहरू राखेका थियौँ। त्यो प्रावधान अनुसार त्यो ऐनमा स्थानीय तह र प्रदेश र केन्द्र तिनै तहबाट चाहिँ यस्तो विपद आइपर्दाखेरि चाहिँ विभिन्न रेस्क्युका कुराहरू गर्ने, हैन, विपद पूर्व तयारी गर्ने भन्ने कुराहरू तीन तहकै समितिहरू छन् र ती समितिमा चाहिँ स्थानीय तहमा चाहिँ गाउँपालिका र नगरपालिकाको प्रमुख, प्रदेशमा माननीय मुख्यमन्त्रीज्यूको संयोजकत्वमा र केन्द्रमा माननीय गृहमन्त्रीज्यू र समुच्चमा चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको संयोजकत्वमा र जिल्लामा चाहिँ प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा विपद व्यवस्थापन त्यो समितिहरू छन्, हैन। ती समितिहरूले काम गरिरहेका हुन्, हैन। र त्यति हुँदाहुँदै पनि यो दुई जिल्लामा चाहिँ विशेष गरिकन केही क्षति चाहिँ भएको छ र जिल्लामा अहिले चाहिँ विपद व्यवस्थापन समितिका बैठकहरू भए दुईटै जिल्लामा बसेर उहाँहरूले चाहिँ थप क्षतिको विवरणहरू चाहिँ सङ्कलन गर्ने काम चाहिँ सुरु गर्नुभएको छ टिम खटाएर। किनभने यसमा चाहिँ अब विभिन्न क्षति हुनसक्छ, कृषि उपजको क्षति हुनसक्छ, हैन, अब बिजुली बत्तीहरूको चाहिँ पोलहरू ढलेको छ, हैन, विद्यालयका चाहिँ छानाहरू उडाएको छ, हैन, ती क्षतिहरूको विवरणहरू सङ्कलन पनि भइरहेको छ अहिले। र यसको लागि चाहिँ केन्द्रबाट हामीले गए राति नै नेपाल के अरे सशस्त्र प्रहरी बलको 3वटा ट्रकमा राहत सामग्रीहरू राति नै हामीले चाहिँ त्यता परिचालन पठाइसकेका छौँ र यसमा विशेष गरी टेन्ट र कपडाहरू हामीले चाहिँ विशेष गरी राखेका छौँ र खाद्यान्नको हकमा चाहिँ जिल्लामै हामीले जिल्ला विपद व्यवस्थापन समितिमा त्यो फन्ड हाम्रो नेपाल सरकारले गृह मन्त्रालय मार्फत त्यो चाहिँ फन्ड जान्छ र त्यो फन्ड चाहिँ त्यहाँ छ। उहाँहरूले खाद्यान्न खरिद गर्नु पऱ्यो भने जिल्लाले नै त्यसको व्यवस्थापन चाहिँ गर्ने चाहिँ छ, अहिले चलन त्यस्तो छ, उहाँहरूले त्यसै अनुसार परिचालन पनि गर्नुभएको छ। र मेडिकल टिमको सन्दर्भमा नेपाल प्रहरीको टिम, त्यस्तै गरिकन नेपाली सेनाको चाहिँ टिम औषधिसहितै त्यतातर्फ गइसकेको छ। अहिले जिल्लामा चाहिँ मलाई भर्खरै प्राप्त जानकारी अनुसार 375 जनाको बारा र पर्सा गरिकन दुईटा जिल्लामा त्यहाँ भएको निजी र सरकारी दुवै अस्पतालमा त्यहाँ चाहिँ अहिले उपचार भइरहेको छ र 7 जना सिरियस बिरामीको चाहिँ केन्द्रमा उपचार भइरहेको छ अहिले।
हावाहुरीले सबैभन्दा बढी बाराको फेटा गाउँपालिकाको भरबलियामा क्षति पुर्याएको छ। त्यहाँ 150 भन्दा धेरै घर भत्केका छन्। फेटा गाउँपालिकाको 2 वडाका 15 जनाको मृत्यु भएको छ। त्यसैगरी आइतबार राति बारा र पर्सामा आएको हावाहुरीको कारण गम्भीर भएका घाइतेलाई महाराजगञ्ज स्थित शिक्षण अस्पताल काठमाडौँको आकस्मिक कक्षमा उपचार गरिरहेको छ।
गम्भीर घाइतेहरूलाई सोमबार नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको हो। काठमाडौँमा उपचार भइरहेका घाइतेहरूमा गीता देवी, मोहम्मद मिया, समिना खातुन, किशन पटेल, अमन पटेल, सुरेश पटेल, मनोज अन्सारी रहेका छन्। उपचार भइरहेका गीता देवी पटेलका बुवाले बेलुका एक्कासी आएको हावाहुरीका कारण घर भत्काएको र आफ्ना केही आफन्त समेत घाइते भएको बताउनुभयो। शिक्षण अस्पतालमा उपचार गराइरहेका दुईजना बाहेक अन्यको अवस्था थप जटिल रहेको अस्पतालले जनाएको छ।
सोमबार पृथ्वी राजमार्ग अन्तर्गत इच्छा मनोकामना गाउँपालिका 4 कुरिन्टारमा बस र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ।
सर्वशान्ति माध्यमिक विद्यालय परीक्षा केन्द्रमा एसईई परीक्षा दिने विद्यार्थी बोकेर मुङलेनबाट आउँदै गरेको बा 3 ख 7993 नम्बरको यात्रुवाहक बसमा सोही दिशाबाट आएको ना 4 च 3290 नम्बरको डेलिभरी भ्यान र बा 90 प 8132 नम्बरको मोटरसाइकल आज बिहान करिब 7:30 बजे एक आपसमा ठक्कर खाँदा धादिङ ज्यामरुङका 35 वर्षीय राजन धमलाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख चन्द्रकुमार गिरीले बताएका छन्। धमलाको उपचारको क्रममा बिहान 10 बजे मृत्यु भएको प्रहरीले बताएको छ। दुर्घटनामा भ्यानका चालक सामान्य घाइते भएका छन्। दुर्घटनाका कारणबारे अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। तीव्र गतिका कारण दुर्घटना भएको हुनाले मोटरसाइकल पनि टुक्रा टुक्रा भएको थियो।
सूचना प्रविधिका सम्बन्धमा व्यवस्थापन गर्न बनेको विधेयकमाथि दफावार छलफल गर्न प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले उपसमिति गठन गरेको छ।
सोमबार सिंहदरबारमा बसेको समिति बैठकले 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिमा सांसदहरू राजेन्द्र लिङ्देन, इन्दु शर्मा, बहादुर सिंह लामा, अनिल झा, केदार सिग्देल, बीना श्रेष्ठ र गौरीशङ्कर चौधरी रहनुभएको छ। उपसमितिलाई विधेयकका सम्बन्धमा दफावार छलफल गर्न गर्दै समेत टुङ्ग्याएर प्रतिवेदन तयार गर्ने कार्यदेश दिइएको छ। उपसमितिले दफावार छलफल गरेर एक महिनाभित्र विधेयक प्रतिवेदन समितिलाई बुझाउन निर्देशन दिएको छ। बैठकमा सञ्चार मन्त्री गोकुल बास्कोटाले विदेशी सामाजिक सञ्जालले नेपालमा आफ्नो प्रभुत्व जमाइरहँदा उनीहरूले नेपालको करको दायरा आउनुपर्ने उल्लेख गर्नुभयो। नेपालबाट मुनाफा लाँदा नेपाललाई कर तिर्नु उनीहरूको दायित्व हुने उहाँले बताउनुभयो।
यो प्रत्येक व्यक्तिको आफ्नो अधिकारको विषय हो। त्यसो हुँदा त्यसलाई त्यही रूपमै नियमन गर्नुपर्छ, त्यही रूपमै उसलाई अधिकारहरू सुनिश्चित गर्नुपर्छ, त्यही रूपमै उसले चाहिँ आउँछ। अहिले धेरै चर्चामा लिएर आएको चाहिँ फेसबुक अथवा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले, युजरहरूले आफै दर्ता हुनुपर्छ भनेर एउटा अफवाह फैलाइएको छ। यो 100% गलत हो। हामीले भनेको यति हो कि यसको बढ्दो प्रयोग र अर्थतन्त्रमा पनि यसको ठुलो पहुँचको कारणले गर्दाखेरि आर्थिक क्षेत्र त्यहीँ जहाँ सरकारले कर राजस्व के के बटुल्ने हो, त्यो सबै कुरा कहाँबाट आउँछ भन्दा सबैभन्दा सबल आर्थिक क्षेत्रबाटै आउँछ। र यो चाहिँ कस्तो छ भने 10%ले यसको प्रयोग बढ्दा 1%ले जिडिपीमै फरक पर्छ भन्ने खालको कुरा पनि अहिले आइरहेको छ। त्यति यसको छ। तपाईँहरूले मुनाफाको कुरा पनि हेर्न सक्नुहुन्छ भने खास गरिकन यो उद्योगसित सम्बन्धित रहेका कम्पनीहरू खास गरिकन अहिले नाफामा छन्, राम्रो नाफामा पनि छन्। त्यसैले यो चाहिँ एउटा आकर्षणको क्षेत्र पनि बनाएको छ। त्यसैले यो कुरा विवादमा पनि आएको छ कि संसारभरि प्रश्न उठाएको छ। जस्तो कि फेसबुककै त्यसको चाहिँ अब संस्थापक मार्क जुकरबर्गले हिजो अस्ति मात्रै मलाई लाग्छ सायद फाइनेन्सियल टाइम्स हो वा वासिङटन पोस्टमा दुनियाँभरका सरकारहरूलाई, अमेरिकन सरकार समेतलाई अनुरोध गर्दै चारवटा विषय उठाएका छन्। उनले चाहिँ हामीलाई नियमन गर भन्ने कुरा उठाएका छन् र त्यसभित्र चारवटा कुरा चाहिँ मा नियमन हुनुपर्छ भन्ने कुरा त्यहाँ पनि बहसको विषय बनाएको छ। युरोपले छुट्टै व्यवस्थापन गरिसकेको छ, जसको मार्क जुकरबर्गले समेत प्रशंसा गरेका छन्। हार्मफुल कन्टेन्टको विषयमा यो प्रदूषित खालको चाहिँ सामग्रीहरू पस्किने कुरामा उनले नियमनको माग गरेका छन्। त्यो चाहिँ गर्नुपर्ने हुन्छ। त्यसमा बच्चा बच्चीहरूको कुरा, महिलाहरूको कुरा, संवेदनशील विषयहरूको कुरामा पनि त्यो चाहिँ पर्छ।
त्यसभित्र उनले कतिवटा कुरा उठाएका छन् भने आतंकवादको कुरा उठाएका छन्, जसद्वारा आज कुनै पनि हिसाबले कुनै पनि देश कुनै पनि बेला प्रताडित हुनुपर्ने सम्भावना छ। त्यसैले यसको सूचना प्रविधिको प्रयोग वा यस क्षेत्रको दुरुपयोग गरेर कसैले आतंकवादलाई प्रोत्साहित गर्ने कुरा, त्यसमा नियमनको माग गरेका छन्। त्यसै गरी पृथकतावादको पनि सँग जोडिएका कन्टेन्टहरूलाई पनि अब ठाउँ दिनु हुँदैन भन्ने कुरा यो अन्तर्राष्ट्रिय बहसको विषय बनिसकेको छ।
उक्त विधेयकमा रहेको सामाजिक सञ्जाल सञ्चालन गर्ने कम्पनी नेपालमा दर्ता हुनुपर्ने विषय विवादाधीन बनेको छ। यो प्रावधान हटाउनुका साथै अन्य 9 विषयमाथि 28 जना सांसदले संशोधन दर्ता गराएका छन्। यसैगरी संशोधन प्रस्तावमा अश्लील सामग्री र यौनजन्य दुर्व्यवहारका विषयका सम्बन्धमा विधेयकमा गरिएको प्रावधान पनि हटाउनु पर्ने उल्लेख छ। यसबारे सूचनाको दुरुपयोग गर्ने अधिकारीलाई कानुनी कारवाही गर्नुपर्ने व्यवस्था थप्न संशोधन प्रस्ताव दर्ता गरिएको छ।
कथाकार बीएस राईले लेखेको हिउँ माझी कथा सङ्ग्रहमा समावेश कथा जोखना मण्डला नाटकघरमा मञ्चन भइरहेको छ।
10 वर्षे जनयुद्धको समयमा आफ्नो श्रीमान गाउँबाट हराएपछि एउटी महिलाले भोग्नु परेको सांस्कृतिक र राजनैतिक समस्यालाई नाटक जोखानामा देख्न सकिन्छ। जोखानामा भ्रमयुक्त आदर्शमा टेकेर खोजिएको समाधानले कति प्रिय नतिजा ल्याउँछ भन्ने सन्देश समेत दिन खोजिएको छ। नाटक हेर्न मण्डला नाटकघरमा आएका दर्शकहरूमध्ये केहीले नाटकले आफूलाई भावुक बनाएको बताएका छन्।
हेर्दाखेरि त्यो वास्तविक त्यो त अब धेरैलाई नथाहा भएको एउटा कल्चर संस्कृति पनि झल्किएको छ नाटकमा। र त्यो के रहेछ त त्यो संस्कृतिमा मान्छे मरिसकेपछि पनि कसरी उसलाई हेर्ने नजर, कसरी त्यो कल्चरमा त्यो गर्दा रहेछन्, मान्छे कस्ता हुँदो रहेछन् भन्ने एउटा समाजको वास्तविक चित्र पनि यो नाटकमा देखाएको छ। एज अ होल नाटक एकदमै राम्रो छ।
समग्रमा भन्नुपर्दाखेरि चाहिँ कस्तो भन्छ भने यसमा इमोसन्स पनि छ, हाँस्न पनि पाउनुहुन्छ होइन, ह्युमर छ यसमा, सबै कुरा छ कि। So full on entertaining. I think 1.5 घन्टाको नाटकमा तपाईँ एकछिन पनि बोर हुनुहुन्न कि, तपाईँको आँखा स्टेजबाट एकछिन पनि लाइक ब्लिङ्क तपाईँले गर्नुहुन्न भनेपछि सो यसबाटै हामी त्यो गर्न सक्छौँ कि कति इन्ट्रेस्टिङ छ, कति राम्रो छ भनेर।
नाटकमा प्रयोग गरिएका संवाद दृश्यसँगै बगेका छन्। संवादमा किराँती धुन निकै सान्दर्भिक सुनिएका छन्। साकेला नृत्य समेत समेटिएको नाटकमा पात्रहरूले गाइरहने गीतहरूले मन छोएका छन्। जोखानालाई नाट्य रूपान्तरण राजन मुकारुङले गरेका हुन्। किरण चामलिङ निर्देशित जोखाना नाटक मण्डला नाटकघरमा यही चैत्र 8 गतेदेखि वैशाख 8 गतेसम्म मञ्चन हुने बताइएको छ।
भारतीय जनता पार्टी भाजपाका नेता एवं नेपाल मामिलाका जानकार विजय जोलीले ताप्लेजुङमा भएको हेलिकप्टर दुर्घटनामा गठित छानबिन समितिले तत्काल प्रतिवेदन सार्वजनिक गर्नुपर्ने आग्रह गर्नुभएको छ।
सोमबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको विशेष साक्षात्कारमा बोल्दै नेता जोलीले यस्तो माग गर्नुभएको हो। आफूले गत मार्च 28 तारिकमा नयाँ दिल्ली स्थित एयरबस हेलिकप्टर डिभिजनलाई मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको निधन हुने गरी भएको दुर्घटनाको स्थलगत अनुसन्धान गर्नुपर्ने माग गर्दै आकस्मिक ज्ञापनपत्र बुझाएको पनि स्मरण गराउनुभयो। बहालवाला मन्त्रीको ज्यान जाने गरी दुर्घटना भएको महिनौ बित्ता पनि अहिलेसम्म उक्त दुर्घटनाबारे कुनै प्रतिवेदन बाहिर नआउनु दुःखद भएको जोलीको टिप्पणी छ। जोलीले हिजो राति हावाहुरीको कारण बारा र पर्सामा ठूलो मानवीय क्षति भएको भन्दै त्यसप्रति दुःख व्यक्त गर्नुभयो।
28 मार्च 2019 को एयरबस के दिल्ली कार्यालय में मैंने एक मेमोरेंडम सीईओ एयरबस को सौंपा था और इस बात की मांग की थी कि नेपाल एयरबस हेलीकॉप्टर दुर्घटना के अंदर ऑन साइट इन्वेस्टिगेशन आवश्यक थी। अगर नेपाल के मंत्री की जान जाने के बाद भी फ्रांस की एयरबस कंपनी जागती नहीं है तो आम नेपाली बहनों और भाइयों की जान और माल की सुरक्षा की गारंटी ये कंपनी क्या लेगी? पूर्व के अंदर 22 ऐसी दुर्घटनाएं हो चुकी हैं। मंत्री की जान जाने के बाद भी आज तक ना तो लोकल इंक्वायरी कमेटी ने technical reasons, human failure, weather conditions, engine failure के ऊपर अपनी इन्वेस्टिगेटिव और इंक्वायरी रिपोर्ट पब्लिक नहीं की है।
उहाँले नेपाल आउने बित्तिकै आफूले नेपाल धरतीलाई शिर निहुराएर ढोग्ने गरेको र यो पवित्र भूमि भएको धारणा पनि राख्नुभयो।
अब पालो भएको छ एकैछिन विश्रामको।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारका सम्बन्धमा गुनासो सुन्न र सम्बोधन गर्न छुट्टै कल सेन्टर सञ्चालनमा ल्याएको छ।
सोमबार मन्त्रालयमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले कल सेन्टरको शुभारम्भ गर्नुभयो। देश विदेशबाट सेवाग्राहीको गुनासो र जिज्ञासा सहज रूपमा प्राप्त गर्न र तत्काल सम्बोधन गर्नका लागि मन्त्रालयमै कल सेन्टर स्थापना गरिएको मन्त्री विष्टले बताउनुभयो। वैदेशिक रोजगार विभाग, प्रधानमन्त्री रोजगार कार्यक्रम, योगदानमा आधारित सामाजिक सुरक्षा, वैदेशिक रोजगार बोर्ड लगायत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र मातहतका निकायहरूका सेवा एवं कार्यक्रमहरूबारे जानकारी लिन, सुझाव दिन वा गुनासो व्यक्त गर्न सकिने मन्त्रालयले जनाएको छ। सिधै फोन वा इमेल, भाइबर, इमो, मेसेन्जर आदि सामाजिक सञ्जाल मार्फत सिधै सम्पर्क गर्न सकिने गरी मन्त्रालयमा कल सेन्टरको व्यवस्था भएको मन्त्री विष्टले बताउनुभयो। वैदेशिक रोजगारीका क्षेत्रमा ठगी, अलपत्र, स्वास्थ्यमा समस्या भएर नेपाल फर्कन चाहनेदेखि झुटा मुद्दाका कारण जेलमा परेकाहरूलाई निशुल्क कानुनी सहायताका लागि आग्रह गर्न उहाँले बताउनुभयो।
त्यहाँबाट पनि आउने गर्दछ, त्यहाँ आएका गुनासाहरू पनि हाम्रो मन्त्रालयमा आउने गर्दछ। आपसमा समन्वय गरेर नै हामी समाधान खोज्छौँ। जहाँसम्म 31% को कुरा छ, यदि हामीले यो प्रकारको व्यवस्था नमिलाएको भए 31% समस्याको समाधान पनि हुन्थेन। एउटा पनि समाधान नहुनको बदला त 31% समस्याको समाधानलाई पनि हामीले राम्रो ठान्नु पर्दछ। तर बिस्तारै हामीले हाम्रो क्षमतालाई वृद्धि गर्छौँ, जनताका समस्याहरूप्रति हामी जवाबदेही हुन्छौँ, जिम्मेवार हुन्छौँ, समाधानको लागि तदारुकता अपनाउँछौँ। यो हिसाबले अगाडि बढ्दै जाँदा हामी आम नेपाली जनताहरू, श्रमिकहरू जो देशभित्र वा बाहिर श्रम गरिरहनु भएको छ, उहाँहरूले मेहनत गरिरहनु भएको छ, यो प्रकारले मेहनत गरेर आफ्नो जीवन बाँचिरहेका कोही पनि श्रमिक वा जनताले भोगिरहेका समस्याहरू प्रतिबिम्ब हुने ठाउँ नै भएन भने राज्यलाई त्यो प्रकारको फिडब्याक पनि आउँदैन। हाम्रा कमजोरीहरू के छन्, हामीले निर्वाह गर्ने भूमिकाले कसरी आम श्रमिकहरू जनताहरूका मुद्दाहरूलाई सम्बोधन गर्न सक्छौँ, यो सबै सन्दर्भमा समन्वय हुन सकोस्, प्रभावकारिता देखा पर्न सकोस् भन्ने हिसाबले नै यसलाई हामीले सुरु गरेका छौँ। म फेरि पनि दावा गर्दिनँ, जति गुनासाहरू आउँछन् ती 100% हामीले छोटो अवधिमा समाधान गरौँला, म दावा गर्दिनँ। तर एउटा पनि समस्या नआउने र समाधान खोज्नको लागि हामीलाई आधार पैदा नहुने अवस्थाभन्दा कम्तीमा 30%, 40, 50% मात्रै समाधान खोज्न सक्यौँ भने पनि त्यो जनताको हितमा हुन्छ भन्ने हाम्रो विश्वास हो।
वैदेशिक रोजगार बोर्डको व्यवस्थापनमा सञ्चालन भएको सेवाबाट स्वदेश र विदेशमा रहेका नेपालीले लाभ लिन सक्ने बताइएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पेरुमा बसमा आगलागी हुँदा कम्तीमा 20 जनाको ज्यान गएको छ। स्थानीय समयअनुसार आइतबार राति राजधानी लिमाको एक बस पार्कमा रहेको बसमा आगलागी भएको थियो।
स्थानीय समयअनुसार आइतबार राति राजधानी लिमाको एक बस पार्कमा रहेको बसमा आगलागी भएको हो। ज्यान गुमाउनेमा बसको दोस्रो तहमा रहेका यात्रुहरूको आगलागीबाट मृत्यु भएको हो। उनीहरू धेरैको निसासेर ज्यान गएको हो। नेपाली समयअनुसार सोमबार बिहान 6:15 बजेतिर बसमा विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अग्नि नियन्त्रकले बताएका छन्। घटनामा अरू धेरै मानिस घाइते भएका छन्। बसमा कतिजना थिए भन्ने सरकारी अधिकारीले खुलाएका छैनन्। आगलागीका कारण बस पूर्ण रूपमा नष्ट भएको छ।
अब खेल समाचार। Indian Premier League IPL team Mumbai इन्डियन्सका कप्तान रोहित शर्मा कारबाहीमा परेका छन्।
आइपिएलले स्लो ओभर रेटको कारण रोहितलाई कारबाही गरेको हो। कारबाहीसँगै रोहितलाई आइपिएलले 12 लाख भारु जरिवाना समेत गरेको छ। 3 पटकको विजेता मुम्बईका रोहितले गत शनिबार किङ्स इलेभेन पन्जाब विरुद्धको खेलमा बलिङमा ढिलाइ गरेका थिए, जसका कारण रोहितलाई आइपिएलले कारबाही गरेको हो। आइपिएलको नियम उल्लङ्घन गर्दै स्लो ओभर रेट गरेकाले सिजनको पहिलो कारबाहीमा मुम्बईका कप्तान परेका छन्। उनलाई भारु 12 लाख जरिवाना गरिएको छ। आइपिएलका पदाधिकारीले भनेका छन्, उक्त खेलमा पन्जाबले मुम्बईलाई 8 विकेटले हराएको थियो।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य न्युज अपडेट पुनः एकपटक। आइतबार साँझ आएको भीषण हावाहुरी र पानीको कारण बारा पर्सा लगायतका आसपासका जिल्लामा मृत्यु हुनेको सङ्ख्या 2 दर्जनभन्दा बढी पुग्यो। प्रधानमन्त्रीद्वारा प्रभावित क्षेत्रको अवलोकनका साथै घाइतेसँग भेटघाट। हावाहुरीबाट प्रभावित क्षेत्रमा स्वास्थ्य समस्या आउन नदिन र घाइतेको उपचार गर्न सरकारद्वारा उच्च प्राथमिकता। गम्भीर घाइतेको राजधानीको टिचिङ अस्पतालमा उपचार हुँदै। वैदेशिक रोजगारका सम्बन्धमा गुनासो सुन्न र सम्बोधन गर्न मन्त्रालयमा छुट्टै कल सेन्टर आइतबारबाट सञ्चालनमा। अब फोन वा इमेल, भाइबर, इमो, मेसेन्जर आदि सामाजिक सञ्जाल मार्फत सिधै सम्पर्क गर्न सकिने। कुरिन्टारमा बस, भ्यान र मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकल चालकको मृत्यु, तीव्र गतिको कारण दुर्घटना। र Indian Premier League IPL team Mumbai इन्डियन्सका कप्तान रोहित शर्मा कारबाहीमा, भारु 12 लाख जरिवाना। अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।